गरेर लानु के छ र, जस्तो आयो त्यस्तै जाने हो होइन। बाँचिन्जेलसम्म चाहिँ कसैलाई नराम्रो पनि नभनौँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't.
आज तपाईँ लड्नु भयो नि सुत्दै गर्दाखेरि, त्यो तपाईँले देखाइदिनु भएको कि रियल तपाईँ अन्जानमै लड्नु भएको?
होइन, एक्चुली त्यो मैले चाहिँ होइन त्यो एक्चुली त्यो पाइपमा चाहिँ पानी त्यो माथि जाने बाटो थिएन नि त, पारिपट्टि नै उता भिर हुँदै थियो, के स्लाइडिङ हुँदै थियो, माथि साथीहरू गएको थिएँ, यता वारीहरू घुमेर जानु नगरेर चाहिँ पाइप लाइन गरेर चाहिँ म एकछिन हल्का रेस्ट गरौँ भनेको अचानक झरेछु कि
भनेपछि ख्याल ख्यालमै झ्याल भएको हो।
खलखलमा झ्याल झनै गइयो।
पाइपलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ टोचनको सहायताबाट चाहिँ व्यवस्था गरिसकेपछि यति बेला यहाँ रहेको यहाँ दुईटा फलैचालाई हामीले अगाडि सारेका छौँ अथवा यहाँबाट हटाएका छौँ। यो संरचनालाई झन्डै झन्डै गएको अन्तिम बाढीले क्षति पुर्याएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ ग्याबिङ जाली लगाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै अहिले यहाँ ग्याबिङ जाली भर्ने श्रमदान कार्य भइराखेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली पनि तयारी अवस्थामा ल्याइसकिएको छ। सम्पूर्णमा नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश श्याम्पू। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न नछुटाइदिनु होला भन्न चाहन्छु म। न्युज पनि आयो भन्ने खालको कुरा छ। कुन पत्रिकाले अथवा कुन अनलाइनले लेख्यो अथवा देखायो भन्ने कुरा चाहिँ फेरि मलाई थाहा छैन होइन। मेयर साहबको भनाइअनुसार चाहिँ यहाँको थोरै चोसो चाहिँ छालले चाहिँ भेटेको कारणले गर्दाखेरि थोरै कटान गरेको थियो। त्यो कटान गरेको विषयवस्तुलाई चाहिँ लिएर चाहिँ व्यापक न्युज पनि बनाइयो भन्ने खालको कुरा छ।
बारेमा यस गरेर त सेकेन्ड फेजको हाम्रो अट्याक हो। फर्स्ट हाम्रो माथि थियो पाइपलाई उता साइड ह्याङ्गिङ गर्ने, यो चाहिँ अहिले दुईवटा ग्याबिङ जाली हाल्यो होइन।
त्यही त धरानको न्युजमा समाचारै यहाँ कभरेज भएको थियो यो यही विषयलाई लिएर।
ए यो समाचार अब यस्तो छ नि,
मेयर साहबले स्ट्याटसमा पनि लेख्नु भएको थियो।
अब यस्तो छ, साथीहरूले एउटा आँखै दुईवटा आँखाले हेरेर समाचारहरू सम्प्रेस गर्छन् थाहा छैन होइन, तर सानो कुरा त ठुलो इस्यु बनाउनु हुँदैन क्या भन्न चाहन्छु, त्यो भन्न चाहन्छु म चाहिँ।
किन यो सानो सानो चिजहरूलाई चाहिँ समाचार बन्छन्? हर्क साम्पाङले गरेका कामहरू कहीँ कतै थोरै क्षति भयो भने पनि
ए त्यो एउटा उहाँहरूको फेसन हो।
योभन्दा ठुल्ठुला घटनाहरू अन्य ठाउँ भएका थिए, त्यहाँका समाचारहरू बन्न सकेनन्, हेडलाइनमा यही बन्यो।
अब यस्तो नि, विचार भन्ने कुरा सबैको अलग अलगै हुँदछ होइन, तर त्यो विचारले चाहिँ तपाईँहरू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, पपुलर बन्न सक्नुहुन्न भन्ने कुरा तपाईँ जनताले जवाब दिएको छ। त्यस्तो सानसानो कुरालाई चाहिँ ठुलो इस्यु बनाएर कसैको बेइज्जत गर्ने कोसिस नगर्नु, किनभने त्यो आफ्नै बेइज्जत तपाईँको हुन्छ होइन। त्यो कुरा चाहिँ भन्न चाहन्छु म। जो साथीहरूले त्यस्तो खालको गलत समाचार सम्प्रेषण गर्नुहुन्छ होइन, गलत मात्रै देखाउनु कसैलाई सक्नु खोज्नुहुन्छ भने तपाईँ पनि गलतै साबित हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु म।
आउटपुट आजको कस्तो आयो?
आउटपुट चाहिँ राम्रो आयो। 2 बजीदेखि हामीले एक्चुली त्यो पाइपले बिचको खोलालाई हामीले होइन ह्याङ्गिङ गरेर पारी भित्तामा ह्याङ्गिङ गऱ्यो। 15-20 जनाको काम यो आउटपुट एकदमै राम्रो, किनभने हाम्रो कन्टिन्यू काम बिना ब्रेक होइन, सर्ट टाइममा हामीले चाहिँ एकदमै कोअर्डिनेटमा काम गर्छौँ नि त, त्यो भएर चाहिँ एकदम आउटपुट राम्रो छ सर आज।
आज तपाईँ लड्नु भयो नि सुत्दै गर्दाखेरि, त्यो तपाईँले देखाइदिनु भएको कि रियल तपाईँ अन्जानमै लड्नु भएको?
होइन, एक्चुली त्यो मैले चाहिँ होइन त्यो एक्चुली त्यो पाइपमा चाहिँ पानी त्यो माथि जाने बाटो थिएन नि त, पारिपट्टि नै उता भिर हुँदै थियो, के स्लाइडिङ हुँदै थियो, माथि साथीहरू गएको थिएँ, यता वारीहरू घुमेर जानु नगरेर चाहिँ पाइप लाइन गरेर चाहिँ म एकछिन हल्का रेस्ट गरौँ भनेको अचानक झरेछु कि
भनेपछि ख्याल ख्यालमै झ्याल भएको हो।
खलखलमा झ्याल झनै गइयो आज साँच्ची नै इन्सिडेन्ट चाहिँ खतरा भएको, तर स्विमर थियो कि निस्किहालेँ, तर तल चाहिँ ढुङ्गा थिएन, चाहिँ अलिक बालुवा बालुवा चाहिँ तल बजार त बजारेकै तल गयो नि टाउको गयो नि तल, तर बालुवा भेटेको अचानक सडनली भयो, एकदम सडनली त्यो चाहिँ अचानक घटना थियो होइन, म पनि अत्तालेँ कि म चाहिँ कन्फिडेन्ट हल्का त्यो पाइपमा चाहिँ हल्का ऊ देखाऊँ, स्टन देखाउँ, स्टन देखाउने चक्करमा यो त्यस्तो रियल हो त्यो चाहिँ अलिक होइन।
भेट्नुभयो तल पनि? अचानक सडन हो त्यो। तपाईँले एउटा कन्फिडेन्ट त्यहाँ रियल हो नि त्यो। दोस्रोचोटि चाहिँ देखाउनै भएको
दोस्रो चाहिँ पनि मैले कसरी चाहिँ लड्यो भनेर ट्रायल गरेँ, फेरि पनि झऱ्यो के।
गरियो, दोस्रोचोटि पनि खास।
खासमा चाहिँ मैले त्यो कसरी चाहिँ झऱ्यो त, म कन्फिडेन्स मान्छे, कन्फिडेन्ट भएको मान्छे कसरी झऱ्यो भनेर गएर फेरि सेकेन्ड ट्रायलमा पनि झरेँ क्या। त्यो चाहिँ एकदमै हार्ड ठाउँ रहेछ त्यो चाहिँ।
भरे घरमा गएर एकचोटि हेर्नु होला ल, कसरी लड्नु भयो भन्ने।
म हेर्छु सर त्यो चाहिँ एकदम। अनि स्टार्टिङमा त म एकदम अत्तालेँ कि तल झऱ्यो, तल डुबी गएँ, तर बाल चाहिँ बचेँ। अनि कसरी चाहिँ म झरेँ फेरि ट्रायल गरेको, साँच्चीमै वास्तवमै झरेको एकदम टफ ठाउँ रहेछ क्या त्यो चाहिँ, एकदम उयो।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। टोचनको तार चाहिँ कहाँबाट बगाएर यहाँ ल्याइ पुर्याए थाहा छैन। लाखौँ करोडौँको संरचनाहरू मेयर साहबको अगुवाईमा धरानमा श्रमदानको सहायताबाट बनेका छन्। धरानका आम जनताहरूको जनताको बलमा, पाखुराको बलमा बनेको छ। त्यो संरचनाहरू यिनै हुन् र नगरको बजेटबाट, नगरको स्रोतबाट यी संरचनाहरूलाई बनाउन थालिएको भएदेखि नगरको स्रोतले त अवश्य पनि पुग्दैन थियो र नगरको स्रोत यो ठाउँमा परिचालन गर्न थालियो भनेदेखि अन्य विकासे कामहरू जहाँ जनतासँग प्रत्यक्ष रूपमा जोडिएका सडकहरू, बाटाघाटाहरू चाहिँ पक्कै पनि हुँदैन थिए। आज ती बजेटहरूलाई ती ठाउँमा चाहिँ प्रयोग गरेर यस्ता ठाउँहरूमा चाहिँ मेयर साहबले श्रमदानको आह्वानबाट चाहिँ लाखौँ करोडौँको संरचनाहरू चाहिँ बनाउन सफल हुनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सामान्यतया आज पनि यहाँ मामुली काम भइराखेको छैन। जनामा चाहिँ काम निकै छिटो हुने रहेछ है।
थोरैमा त काम छिटो चल्छ नि सर, धेरैमा भन्दा थोरैमा चल्छ।
त्यही त नि, हेर्नु न यहाँ अहिले नै दुईटा ग्याबिङ जाली, तिनटा, दुईटा
अहिलेको अहिले हो त,
अहिलेको अहिले है।
धेरैमा भन्दा चाहिँ थोरैमा, किनभने काम पनि चल्छ। अब धेरैमा त आफ्नो ज्यान सम्हाल्नै हैरान हुन्छ नि त, अब कता लाग्छ कि के हुन्छ कि भन्ने पनि हुन्छ होइन सर।
धेरै मुसामा के अरे धेरै बिरालोमा मुसा पनि मर्दैन भन्छन् नि, त्यो चाहिँ हो कि क्या हो?
मुसा मर्दैन
आज यहाँ थोरै निश्चित श्रमदाताहरू छन् होइन, तर काम चाहिँ आउटपुट चाहिँ धेरै देखिरहेछ क्या,
त्यो पनि हो। तर यस्तो अब धेरैमा कस्तो हुन्छ नि सर, कसले के गर्ने कति के गर्ने भन्ने थाहा हुँदैन नि त। अनि त्यसो हो अल्मलिराखेको हुन्छ।
बोलिराखेका हुन्छन् होइन, अल्मलिराखेका हुन्छ।
अनि यहाँ थोरैमा चाहिँ ट्याक्कै यति गर्ने यो गर्ने भन्ने हुन्छ नि त। अनि सबैले आफू आफू फटाफट गर्छ।
अब यो ग्याबिङ जाली लगाउने ठाउँमा समाचार पनि बन्यो यहाँ त,
बन्यो
देशभरिमा घटना चाहिँ धेरै ठाउँ भए होइन, बन्नलाई चाहिँ यहाँको समाचार पनि बन्यो। आज त्यही काम हुँदैछ यहाँ।
हो सर, त्यही हो। समाचार बनाउने अब त्यो मान्छेले अलिक नबुझी पनि बनाएको देखिरहेको छौँ कि। अब यहाँ अब त्यस्तो क्षति गरेको छैन, पुरै क्षति गर्यो भन्ने पनि होइन समाचार आएको छ नि, त्यस्तो क्षति त पुरै त कहाँ क्षति छ त।
तपाईँ पनि गाडी छोडिवरी,
एकछिन खाजा पचाउनु,
लुगा सुगा ड्रेस खोलिवरी ड्रेसमै हुनुहुँदो रहेछ यहाँ।
खाजा पचाउनु पर्यो नि त, खाजा।
खाजा पचाउनु।
हजुर,
हाम्रो गुरुको यो इमान्दारिता देखेर म 10 दङ पर्छु होइन। सायद त्यति बेला गाडीमै बसेर एसी चलाएर बस्न पनि सक्नुहुन्थ्यो होइन। के छ त त्यो, न बाउको जान्छ न साउको जान्छ।
मलाई त कस्तो लाग्छ नि दिपेश सर, हामीले मरेर लानु के छ र, जस्तो आयो त्यस्तै जाने हो होइन।
ओहो,
बाँचुन्जेलसम्म चाहिँ कसैलाई नराम्रो पनि नभनौँ, कसैलाई नराम्रो पनि नगरौँ होइन। अनि सत्यको पक्षमा हिँडौँ भन्ने के, जसले राम्रो गरेको छ त्यो राम्रोलाई राम्रो भन्नु सकौँ होइन, सपोर्ट गर्न सकौँ। फेरि ड्रेस सँगै गऱ्यो भने भोलि लाउनुलाई समस्या पर्छ नि त।
लाउनु चाहिन्छ।
यो त भइहाल्छ होइन, खलाखुलु पार्यो उ गर्यो, अब सबै धुनु पनि समस्या हुन्छ, चेन्ज गरिराख्नु, अब यसो अरू अरू पनि किन्नु होइन, त्यस्तै छ सर।
हजुर,
हस्।
शङ्कर मार तामाङ जो मेयर हर्क साम्पाङले चढ्नुहुने गाडीको गुरु पनि हुनुहुन्छ उहाँ। उहाँको इमान्दारिता मैले यो अर्थमा प्रशंसा गरिराखेको छु कि जो उहाँ चाहिँ फगत आफ्नो एउटा ड्युटीमा मात्र होइन, बाँकी कामहरू पनि लुगा खोलीवरी आफ्ना ड्रेसहरू खोलीवरी पनि काम गर्नुहुन्छ दर्शकहरू। त्यो सबैभन्दा उहाँको राम्रो पक्ष र अरू आफू कस्तो र अरूलाई पनि त्यस्तै सम्झिनुहुन्छ, मतलब आफू राम्रो भएपछि अरूलाई पनि राम्रै सम्झिनुहुन्छ दर्शक। थोरै अहिले पनि सामान्यतया यहाँ खोला तर्न सक्ने स्थिति छैन। पुरै यो ठाउँमा चाहिँ ग्याबिङ जाली लगाउनु पर्ने देखिएको छ। एउटा ग्याबिङ जाली रेडी भइसकेको छ है, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी होइन त होइन, पानी सिरिनै
हजुर लाग्छ है।
जुत्ता फाटेर बिजोग भएको रहेछ। कत्रो कत्रो ढुङ्गा दिँदो रहेछ नि यार, हाँस्दै।
सानो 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 मिडल
सानो सानो ढुङ्गा भनेको चाहिँ मसिनो, यो त गाह्रो परिसक्यो। ठुलो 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 ढुङ्गा है। ल यहाँ हेर्दा हेर्दै अर्को जाली पनि कम्प्लिट भयो। ल ओहो, यो हो नि त नि कामको स्पिड चाहिँ। हेर्दा हेर्दै दोस्रो जाली पनि कम्प्लिट भइसकेको छ। फेरि जोस खतरा छ। यति बेला सचेत धरानी समूहका आदरणीय दाईहरू आफै आइराख्नु भएको छ। उहाँहरूकै अथक मेहनतमा बनेको एसडिएस रक गार्डन हो। उहाँहरूलाई पक्कै पनि अपनत्व भएरै होला सायद आज उहाँहरूको यो जोस हामी अझै पनि देखिरहेका छौँ। हुन त यो नगरपालिकालाई हस्तान्तरण गरिसकिएको छ, तर पनि आफूले बनाएको हो भन्ने एउटा अपनत्व छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू नगरपालिकालाई हस्तान्तरण गरे पनि उहाँहरूको मन भनेका आफूले बनाएका पार्कहरूमै छन्। यति बेला समाचार बनेको जुन चिज हो, जुन चिजलाई लिएर चाहिँ समाचार बनाइयो, त्यो समाचार बनाइएको स्थानमा आएर पुनर्निर्माणमा यति बेला मेयर साहब लगायत सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाज, सम्पूर्ण खानेपानीका कर्मचारीहरू जुटिराख्नु भएको छ। दर्शक महानुभाव, एकदमै खुसीको खबर छ। समाचार बनेपछि छिनभरमै यति बेला यो क्याबिन जाली लगाएर चाहिँ चमत्कार यति बेला यो जनसहभागिताले संरचना निर्माण गरेर देखाउनु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले त्यत्तिकै भनिरहेको छैन। एकैछिनमा यो क्याबिन जाली भर्ने काम भयो, जहाँ माथि पाइपहरूलाई चाहिँ विस्तार व्यवस्था गरेर फेरि यहाँ उहाँहरूले यहाँ पनि भ्याउनु भएको छ। अब बाँकी यो ठाउँमा छ, पक्कै पनि भरे भोलि यो ठाउँमा नै हुनेछ। ल सानो तस्बिर खिच्ने काम भइरहेको छ। फाइनली अब भने चाहिँ आज निकै ठुलो काम गर्न सफल उहाँहरू हुनुभएको छ। दर्शकवृन्द, अब चाहिँ लाग्छौँ होइन आमा? ल दर्शकवृन्द, प्रसाद सर, यति बेला हामी यहाँबाट चाहिँ र मेयर साहबले त्यो एउटा ढुङ्गा बोकेर लिएर जाँदै हुनुहुन्छ यहाँ। दर्शकवृन्द, यति बेला मेयर साहबले ढुङ्गा बोकिराख्नु भएको छ। सायद यो ढुङ्गामा केही छ होला, त्यसो भएको हुनाले गर्दाखेरि ढुङ्गा बोकेर लिएर गइराख्नु भएको छ। ढुङ्गा गाडीमा राख्नुभयो, मेयर साहबको गाडीमा जाँदा साथीहरू पनि यहाँदेखि जान खोजिराख्नु भएको छ। आमालाई चाहिँ अगाडि राख्नुभयो, आमालाई चाहिँ अगाडि राख्नुभयो।